नमस्कार। मेरो नाम डाक्टर सुधा शर्मा हो। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री हुँ। आज यहाँहरूसँग कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हामी पाठेघरको मुखको क्यान्सरको बारेमा कुरा गरौँ है। पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने गम्भीर जनस्वास्थ्य समस्याहरूमध्ये एक हो। नेपालमा औसतमा हरेक दिन 6 जना महिलाहरूमा पाठेघरको मुखको क्यान्सर देखिन्छ। यसमध्ये 4 जना महिलाको यस रोगका कारण ज्यान जाने गरेको छ। सुरुकै अवस्थामा यो रोगको पहिचान भयो भने उपचार गरेर निको हुन्छ। तसर्थ 30 वर्षभन्दा माथिका सबै महिलाहरूले नियमित रूपमा पाठेघरको मुखको परीक्षण गराउन समेत म अनुरोध गर्दछु। यो रोगको प्रमुख कारण एच.पि.भी भन्ने भाइरसको सङ्क्रमण हो। सो भाइरस विरुद्धको खोपबाट यो रोग रोकथाम पनि गर्न सकिन्छ। त्यसैले आज हामी खोपको बारेमा विशेष कुरा गर्दैछौँ। पाठेघरको मुखको क्यान्सरलाई नेपालमा निवारण गर्ने उद्देश्यले गत वर्षदेखि नै एच.पि.भी खोपलाई नियमित खोपका रूपमा सुरुवात गरिएको छ। यो वर्ष यही माघ 25 गतेदेखि फागुन 15 गतेसम्म देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एच.पि.भी खोप कार्यक्रम सञ्चालन गर्दैछौँ। अत्यधिक चिसो भएका केही हिमाली जिल्लाहरूमा भने यो कार्यक्रम चैत वैशाखमा सञ्चालन गरिनेछ। अब नियमित खोप कार्यक्रम अन्तर्गत कक्षा 6 मा अध्ययनरत सबै छात्र तथा कुनै कारणवश विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई एच.पि.भी खोप दिइँदैछ। साथै गत वर्ष सञ्चालन भएको एच.पि.भी खोप अभियानमा खोप लगाउन छुटेका तर हाल 7 देखि 10 कक्षासम्म अध्ययनरत छात्राहरू तथा विद्यालय नजाने छुट्नुभएका 11 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पनि यो खोप दिइनेछ। यो खोप मुख्यतः विद्यालय केन्द्रित खोप केन्द्रहरूमा दिइनेछ। खोप सञ्चालन हुने मिति र समय स्थानीय तह अनुसार फरक फरक हुन सक्ने भएकोले आफआफ्नो विद्यालय वा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी खोप लगाउन म सबै अभिभावक, शिक्षक तथा किशोरीहरूमा हार्दिक अनुरोध गर्दछु। महिलाहरूको जीवन रक्षा गर्ने यस महत्त्वपूर्ण कार्यलाई सफल बनाउन सबैको सक्रिय सहभागिताका लागि हार्दिक आह्वान गर्दछु। यो खोप निशुल्क छ, सुरक्षित छ र यो खोपले जीवन रक्षा गर्छ। हामी सबै लगाऔँ र लगाउनलाई प्रोत्साहित गरौँ। धन्यवाद।